नमस्ते, मेरो नाम निमा शेर्पा। म चाहिँ यो मूल समितिको चाहिँ खाद्यान्न व्यवसाय व्यवस्थापनको चाहिँ संयोजक।
हजुर,
यसलाई चाहिँ अब हामीले चाहिँ अब खानापिना र चिया नास्ता हाम्रो दिनभरि चल्छ। हाम्रो टाइम टेबल छ यसमा। हाम्रो भोजन चाहिँ बिहानको 11 बजीदेखि 31सम्म चल्छ र बेलुकाको चाहिँ 5 बजीदेखि 6 बजेसम्म हुन्छ। यसपछि
यो कहाँ हुन्छ खास चाहिँ तपाईँहरूले खाने व्यवस्थापन ठाउँ चाहिँ कुन हो, कता कता हुन्छ?
हाम्रो अब ठ्याक्कै हाम्रो पूजा चाहिँ यहीँ पूजा यहाँ हुन्छ भनेदेखि चियापान नास्ता चाहिँ यहीँ चल्छ र हाम्रो भोजन चाहिँ यहाँबाट ठ्याक्कै यहाँबाट उता नगरपालिकाको भवन अगाडि कबर हलभित्र चाहिँ यहाँ हावापानीले दुःख दिने भएको कारणले त्यो त्यहाँ व्यवस्था गरेको छौँ। र यहाँबाट अब त्यहाँ चाहिँ हाम्रो 4-5वटा डिस रहन्छ अनि एकैचोटि हामी सबैलाई खाना खुवाउने तयारीमा छौँ। 650जना चाहिँ लामा गुरुहरू भिक्षुहरू हुनुहुन्छ र आमा यो छे पर्ने आमाहरू हुनुहुन्छ लगभग 400जना। दिनको उहाँहरू पूजामा कन्टिन्यू बस्नेहरू चाहिँ बस्नु हुने पाल्नु हुने हुनु चाहिँ 1000जना लगभग हुनुहुन्छ र सँगसँगै हामीले 1500देखि 3000जनासम्मलाई हामी दैनिक भोजन खुवाउँछौँ। विश्व शान्ति पूजा, विश्वमा महामारी नफैलोस् र शान्त होस्। यहाँ चाहिँ दोलखा जिल्लामा पर्यटकहरूलाई यो ठाउँ चिनाउनको लागि धेरै पर्यटकहरू चाहिँ यो ठाउँमा छिरोस् र यो ठाउँलाई अब हामीले चाहिँ यहाँ गर्नुको कारण चाहिँ यहाँ सेन्टर पोइन्ट भएको कारणले हामीले सबैलाई यहाँ अटाउने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ व्यवस्था गरेका हौँ। यो कार्यक्रमको लागि चाहिँ एक वर्ष अगाडिदेखिको हामीले यो चाहिँ लाभा लिएको हो यहाँ गुरु खेम्पो पेमा छिरी शेर्पाज्यूले। अनि यो चाहिँ हाम्रो एक महिना वर्ष अगाडिदेखिको प्लानिङ हो र अहिले आएर यो कार्यक्रम 16-17 गतेदेखिको 26 गतेसम्म 10 दिन कार्यक्रम चल्दैछ, पूजा हुँदैछ यहाँ। र यो चाहिँ अब एकदम व्यवस्थित छ। यो चाहिँ हिउँ पानी असिना पानीले पनि हामीलाई असर नपार्ने, हावाहुरीले पनि हामीलाई असर नपार्ने। यतिखेर चैतको बेलामा चाहिँ यहाँ एकदम हुरी बतास चल्छ, मौसम अलिक खराब हुनसक्छ भनेर हामीले एकदम व्यवस्थित तरिकाले यो चाहिँ हामीले यो ट्रेनहरू हामीले यस्तो बनाएको छ। यहाँ चाहिँ चन्दा दानपेटीदेखि लिएर यहाँ पाहुनाहरूलाई अतिथिहरूलाई राख्ने त्यस्तो समेत अब हामीले उपलब्ध गरेको छ। एकदम सुरक्षित तरिकाले चाहिँ हामीले यो व्यवस्थापन गरेका छौँ।
अन्तमा केही भन्नुपर्ने छ?
अन्तमा सम्पूर्ण अब पाहुना अतिथिज्यूहरूलाई यस पूजामा सहभागी भएर गुरुको हातबाट आशीर्वाद लिइदिन हुन सबैलाई विनम्र अनुरोध गर्दछु।